स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले १५ वर्ष मुनिका
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आर्थिक रूपमा विपन्न परिवारका बालबालिकाको मुटु उपचार निशुल्क गर्ने गरी शहीद गङ्गालाल अस्पतालको निर्णय गरेको छ। शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्र सञ्चालक समितिको बैठकमा माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलज्यूले आर्थिक कठिनाइका कारण कुनै पनि बालबालिकालाई मुटु उपचारबाट वञ्चित हुन नदिने भने बमोजिम उक्त निर्णय गरिएको छ। यस कार्यक्रमका लागि मन्त्रालयले बजेट उपलब्ध गराउने र केही आन्तरिक स्रोतबाट व्यवस्थापन गर्ने निर्णय भएको छ। हाल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले केन्द्रलाई 500 बालबालिकाको शल्यक्रिया सहितको मुटु उपचारका लागि प्रति बालबालिका 2,50,000को रूपमा सहायता दिँदै आइरहेको छ। नेपालमा 1000 बालबालिका मध्ये 8 देखि 10 जनामा मुटु सम्बन्धी समस्या देखिने गरेको अध्ययनले देखाएको छ। मस्कुलर डिस्ट्रोफी रोगको पहिचान, उपचार, रोकथाम एवं पुनर्स्थापनाका लागि नीति तथा कार्ययोजना तयार गर्न प्राध्यापक डाक्टर जगदीश प्रसाद अग्रवालको संयोजकत्वमा एक सुझाव समिति गठन भएको छ।